दाल खुट्टी बनाउन पहिला भुटेको अनि अब दालसँग मिसिएर बनाउँछु। मेरो दाल खुट्टी कस्तो भयो गाइस? वाह, फेरि दामी भएको छ, फुलफुले लागेको नि त। दाल खुट्टी। मेरो आलु र भेन्डी चाहिँ पाक्यो है, रेडी भएको छ। करे करे भुटेको छु घिउ लगाएर। सेवा नमस्ते हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो हाङखिम च्यानलमा। आज चाहिँ म सदा चाहिँ खाना लिएर आइसकेको छु है। यो मेरो रायो साग मिसाएको फ्राई गरेको सुँगुरको मासु, अनि यहाँ मेरो सलादहरू छ, अनि यहाँ चाहिँ मेरो स्पेसल छ है खुट्टी। यो चाहिँ मजाले बनाएको छु आज। यहाँ चाहिँ लगाउँदै खाने गाइस यसरी। यत्रो खुट्टै छ नि त आम्मामा। ल ल तातो तातै आज चाहिँ बाफ उठ्दैछ, नजिक पनि भयो। ल खाएँ ल। यो भिडियोलाई नि हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। तातो आथा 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 तातो भयो, यसैबाट सुरु गर्छु है। भेन्डी र आलुको सब्जी मिक्स खाएँ ल। First bite. म चाहिँ भन्दै खान्छु है। यो चाहिँ बदामको ल यो, अनि मेरो सधैँको पानी यहाँ झिक्दै खानुलाई राखी छोडेको छु। दाल खुट्टी तातो भएर। भुटेको मासुसँग हरियो साग। दामी। सबै तातो छ आज। भुटेको मासुको छाला चाम्रो हुन्छ। गरम कोपी पनि परेछ।
साग। मजाले पाकेको, के मिठो। दिन्छु ल यो बदामको जुस। दामी मिठो हुँदो रहेछ। हड्डी। भेन्डी। अझै खान्छु एउटा, हेर्नुहोस् त। सुप गाइस। सिधामा। साग नै भ्याइँदैन। धनियाँ नि छ है सँगसँगै।
लेटस चाहिँ छोड्नु हुँदैन नि त, सक्दो खाइहाल्ने हो। यस्तो गरेर यो लगाएर एक पिस मात्रै बाँच्यो। अनि आजको खाना चाहिँ मैले खाइसकेको छु। अनि हजुरहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। थोरै बचेको छ मेरो भुटुवा मासु, बाँकी सब खाइसकेँ मैले। अब यो।